तिनजना बहिनीहरूको चाहिँ के भन्छ क्यान्सल गर्नु पर्यो है। के भन्छ धेरै ढिलो भयो क्या आज, फेरि एकदमै धेरै बिजी भएँ म है लिद्रामा। अनि अर्डर के भन्छ प्याकिङ स्याकिङ गर्दा गर्दै अब कतिपय चाहिँ अब उता उता टाढा टाढो जाने थियो नि त, लार्नाका पाफोस जाने बहिनीहरूले पनि कल गर्नुभएको थियो। अनि उहाँहरूलाई चाहिँ अब लास्ट आवरमा चाहिँ क्यान्सल गर्नुपर्ने भयो। अब उनीहरूको बस छुटेपछि त होइन, अब जान दिनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि सरी भन्न चाहन्छु है बहिनीहरूलाई। अनि अब त्यस्तै भयो क्या, काम गर्दा गर्दा के हुन्छ हुन्छ है, कहिलेकाहीँ होइन ढिलो भइदिन्छ। अनि अब कतिपय त अब पुऱ्याउनु जाँदाखेरि, डेलिभरी गर्नु जाँदाखेरि, लोकेसनमा जाँदाखेरि अब बहिनीहरूको अब ढिलो हुन्छ क्या, त्यहाँ 5-10 मिनट नै कुर्नुपर्ने हुन्छ। अनि कस्तो भने अब घरमा काम गर्ने हुन्छ नि त, अनि उनीहरूको अब म्यामहरू सरहरू हुँदाखेरि अब निस्किनु नमिल्ने अवस्थाको बहिनीहरू पनि हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ त्यता 5 मिनट 10 मिनट ढिलो ढिलो गर्दा गर्दै यता भनेको अर्डर पछाडि भनेको टाइममा चाहिँ पुऱ्याउनु नसकिने अवस्था हुन्छ क्या। युट्युबतिर पनि कमेन्ट गर्नु होला।
अर्को सन्डे तपाईँले हाल्नु न, त्यतिखेर हामी कमेन्ट गर्छौँ।
ल
आजको खाना हामी लिमासोलदेखि च्याप्नु भनेर आएको छौँ। डलर त पछि।
ए तिम्रो छिमेकीले रिसिभ गरेको? ए
हामी घरमा थिएन नि त, अब जाने हो क्या।
ए ल ल ल धन्यवाद बुनु।
नेक्स्ट टाइम है दाइ। हुन्छ, धन्यवाद तपाईँहरूलाई।
ल हस् हुन्छ ल। हेलो हाई नमस्ते सेवारो है, अनि good morning from Cyprus guys. अनि आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु। अनि आज फेरि पनि सन्डे है, तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। अनि welcome back to my another video, new video. सबैजनालाई स्वागत गर्दछु मेरो भिडियोमा है। सो अब के भन्छ डेलिभरी पनि स्टार्ट अघिदेखि भइसक्यो होइन, 6 बजीदेखि नै स्टार्ट भइसक्यो। सो अब फेरि भ्लगलाई पनि चाहिँ पुरै कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि के भन्छ स्टार्ट गर्नुपर्ने हुन्छ भ्लगलाई पनि। सो है आशा गर्छु सबैजनाले मन पराइदिनुहुन्छ है, अनि मन पराइ पनि राख्नु भएको छ। सबैजना जति पनि सब्सक्राइब गरेर मलाई माया गरेर नेपाली भिडियो हेर्नलाई माया गर्नुपर्छ, सबैजनालाई thank you so much भन्दै अब म पनि के भन्छ कामतिर लाग्नुपर्ने हुन्छ होइन। अनि अब भटभटेहरू सबैजना चाहिँ उ भइसक्यो। अनि त्यसले गर्दाखेरि अब काममा के कस्तो हुन्छ सबैजनाले फ्लोमा हेर्नु होला। अनि कमेन्ट के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गर्नु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने है सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै अब फ्लोमा हेर्नु होला है, के कस्तो हुन्छ म देखाउने कोसिस गर्छु ल गाइज।
तपाईँ नै हो।
म उतापट्टि अगाडि चाहिँ बसेको छु क्या, फेरि
ढिलो भइसक्यो म त।
ढिलो भइसक्यो।
ढोकामा आउनु त तल चार ठाउँ है।
सन्चै हुनुहुन्छ?
मैले चार ठाउँ भनेको थिएँ है, चार ठाउँ भनेको थिएँ है।
हजुर चारवटा ऊ होइन चाउमिन?
सोह्र है।
अँ 4 चौको 16। ल धन्यवाद।
हजुर, हेर्नु है, चेक गर्नु है।
होइन केही फरक पर्दैन, सन्चै हुनुहुन्छ नि?
अहिले अलिकति ठिक ठिकै
ल ठिक छ। यहाँ अर्को बहिनीहरू पनि छ। अनि यी
गएँ है।
ल हस् हुन्छ, धन्यवाद है त। हो ल ल सन्चै छौ?
Thank you है। हजुर, कति हो?
के के
अनि दाइ तपाईँहरूको फ्रोजन मोमोहरू पनि हुन्छ नि?
हुन्छ भन्नु?
कसरी हो फ्रोजन मोमोहरू चाहिँ?
3 euro plate.
3 रुपियाँ।
तर अलिक चाँडै भन्नुपर्छ है।
खानाहरू
खाना 5.5 पोर्क चिकन।
हुन्छ, नेक्स्ट टाइम है दाइ।
ल ल धन्यवाद बुनु।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
ल हस् हुन्छ ल। बौलाहरूको पनि उ छ, के साह्रो बौलाउने मान्छे। कस्तो गर्मी भयो आमा।
Thank you so much.
Bye. Hello
Momo छोडी आउनु भयो हो, भर्खर इङ्गोमी जानुभयो हो।
अघि
10 बजेको होइन?
मैले मगाएको थिएँ क्या।
ए तिम्रो छिमेकीले रिसिभ गरेको? ए
हामी घरमा थिएन नि त, अब जाने हो क्या।
ए ल ठिक छ, फेरि फेरि सम्झ त्यसो भए हजुर।
हस् दाइ।
अहिले भर्खरै अर्डर गरेर अहिले भर्खरै लिन नपाउनु।
हुँदैन नि।
बिचरा लिएर आउनु भयो होला है कतिको, नत्र भने उठाएर।
गर्नु पर्यो नि, कतिजनाको अर्डर छ।
हेलो, सन्चै हुनुहुन्छ?
सन्चै छु दाइ।
ल लिनुहोस्।
लिन्छु यो सामान। कति हो चाहिँ?
कति छ? छैन भने मसँग त चेन्ज छ।
म 60।
खुल्ला छ भने खुल्ला दिनु न, खुल्ला पुग्छ तपाईँहरूसँग?
कुन
कति भयो?
13 युरो।
मसँग छ 50।
लु दिनु त, डलरहरू भयो भने हुन्छ।
डलर त पछि।
लिनुहोस्।
मैले त कति धेरै खाना देखेको क्या, अनि त्यही भएर।
ल धन्यवाद तपाईँहरूलाई, हतार हतार भयो है।
धन्यवाद। छैन, तपाईँले चाहिँ हतार भयो नि।
होइन केही फरक पर्दैन, ल फेरि फेरि सम्झिनु होला।
हुन्छ।
हजुर
लु है दाजुको खाना हामी निमासोलदेखि च्याप्नु भनेर आएको छौँ।
ल लिनुहोस्, तपाईँहरूलाई धन्यवाद सम्झिनु भयो उतादेखि।
ल धन्यवाद दाजु।
धन्यवाद हजुरलाई। कसरी दियो?
तोकिन्छ होला है।
लु त दाजु।
24.5 भयो त।
24.5।
साँडे झुन्डाइदिनु भएको।
लु दे दाइ।
पैसा नभएरै होला जस्तो।
ल धन्यवाद तपाईँहरूलाई, निमासुकबाट आउनुभयो, फेरि फेरि सम्झिनु
हुन्छ दाजु,
तपाईँको खाना देखेर कस्तो हामी कति तपाईँको भिडियोमा मेन्सन गरिरहेको हुन्छौँ नि।
होला।
कमेन्ट गरिरहेको हुन्छु।
अहिलेदेखि आउने गरेको होइन त, यता फर्स्ट टाइम हो कि।
हो ल धन्यवाद तपाईँहरूलाई।
ल ओके,
ल दाजु।
ल खाएर फेरि कमेन्ट गर्नु होला, युट्युबतिर पनि कमेन्ट गर्नु होला।
धन्यवाद। हुन्छ दाजु, अर्को सन्डे तपाईँले हाल्नुहुन्छ त्यतिखेर हामी कमेन्ट गर्छौँ।
ल ल बाई बाई। म दायाँ बायाँ
किन यसपालि अर्डर धेरै भयो क्या तपाईँको
अब यहाँ फेरि लिद्रा मात्रै छ फेरि।
है?
अँ त्यही भएर
चाउमिनको कसरी हो नि?
4 युरो
4 हो।
छिनिन्छ है,
कति भयो टोटली? ए ल ल ल, चाउमिन हो कि खाना छुटेको?
फोन गरिहाल्ने।
ए
ल दाजु।
ल सेवारो सन्चै हुनुहुन्छ?
हजुर।
सोल्टी त नि के हो भने खतरा भएर हिँड्नु नि भएर हिँड्नु भएको छ फेरि
अनि सोल्टीको लागि यस्तो आहा भएर आउनु परेन।
हो र? आमामामा यतिको त हुनु पऱ्यो नि।
यहाँनिर आउनुभएको?
ल हिँड्दै गर्नु।
अँ यहाँ अर्डर थियो।
ल हामी यता गएको। ल
ल रमाइलो गर।
कति भयो त है?
के के भन्नुभएको थियो?
दुईवटा खाना दुईवटा मोमो।
11 र 8ले कति भयो? 19 युरो।
ल आयो दिदी, मोमो त्यतै आयो।
ल लिनुहोस् त। ल धन्यवाद।
धन्यवाद।
अलिक ढिलो ढिलो भयो, नरिसाउनु है।
हुन्छ।
सन्चै छौ
तपाईँ
एकदम? आज त गर्मीले चाहिँ अरूभन्दा नि घामले पो हैरान भयो त। के
तपाईँहरू धेरै टाढो हुनुहुन्छ हो दाइ?
होइन नजिकै हो कि बुनु, यहाँ आज यो के भन्छ लिद्राको धेरै भयो कि, अनि भ्याइ नभई भयो क्या। ल धन्यवाद, फेरि फेरि सम्झ, ढिलो भयो नरिसाउ ल।
Thank you दाइ। हस्, धन्यवाद तपाईँको खाना। ए हुन्छ।
लगायत है। अनि आज पनि अब सक्यो है, डेलिभरी सक्यो, आज छिटै सक्यो। अनि के भन्न चाहन्छु भने आज दुई तिनजना बहिनीहरूको चाहिँ के भन्छ क्यान्सल गर्नु पर्यो है। के भन्छ धेरै ढिलो भयो क्या आज, फेरि एकदमै धेरै बिजी भएँ म है लिद्रामा। अनि अर्डर के भन्छ प्याकिङ स्याकिङ गर्दा गर्दै अब कतिपय चाहिँ अब उता उता टाढा टाढा जाने थियो नि त, लार्नाका पाफोस जाने बहिनीहरूले पनि कल गर्नुभएको थियो। अनि उहाँहरूलाई चाहिँ अब लास्ट आवरमा चाहिँ क्यान्सल गर्नुपर्ने भयो। अब उनीहरूको बस छुटेपछि त होइन, अब जान दिनु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि सरी भन्न चाहन्छु है बहिनीहरूलाई। अनि अब त्यस्तै भयो क्या, काम गर्दा गर्दै के हुन्छ हुन्छ है, कहिलेकाहीँ होइन ढिलो भइदिन्छ। अनि अब कतिपय त अब पुऱ्याउनु जाँदाखेरि, डेलिभरी गर्नु जाँदाखेरि, लोकेसनमा जाँदाखेरि अब बहिनीहरूको अब ढिलो हुन्छ क्या, त्यहाँ 5-10 मिनट नै कुर्नुपर्ने हुन्छ। अनि कस्तो भने अब घरमा काम गर्ने हुन्छ नि त, अनि उनीहरूको अब म्यामहरू सरहरू हुँदाखेरि अब निस्किनु नमिल्ने अवस्थाको बहिनीहरू पनि हुन्छ क्या। त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ त्यता 5 मिनट 10 मिनट ढिलो ढिलो गर्दा गर्दै यता भनेको अर्डर पछाडि भनेको टाइममा चाहिँ पुऱ्याउनु नसकिने अवस्था हुन्छ क्या।
अब के गर्नु, अब उता उहाँहरूलाई पनि पर्खिदिनै पऱ्यो होइन, त्यस्तै समस्याहरूले हुन्छ, अब उनीहरूको निस्किनु नमिल्ने हुन्छ भनेको टाइममा। सो है सरी भन्न चाहन्छु बहिनीहरूलाई। अनि अब आउँदो दिनहरूमा चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। अब त्यही हो। अनि आजको भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ है। अनि आज जतिजनाले नेपाली फुडी हेभनलाई साथ सपोर्ट माया गर्नुभयो है, तपाईँहरूलाई thank you so much भन्न चाहन्छु सबैजनालाई। अनि के भन्छ, यदि मेरो भिडियोमा, मेरो भ्लगमा, मेरो च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ है तपाईँहरूलाई रिक्वेस्ट के भन्छ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि सो अब थाकियो पनि होइन, भ्लग स्लग पनि एन्ड गर्नुपर्ने हुन्छ। अनि सो वान्स अगेन सबैजनालाई thank you so much. आउँदो दिनहरूमा यस्तै साथ सपोर्टको अपेक्षा गर्दै अब म छुट्टिन चाहन्छु है। फेरि पनि म आउनेछु नेक्स्ट विक, अर्को हप्ता। अनि त्यति बेलासम्मको लागि स्वस्थ रहनुला, व्यस्त रहनुला, खुसी रहनुला भन्दै love you all guys, bye bye, see you soon, bye.